शिक्षकहरूको सहमतिबारे अर्थतन्त्रले धान्ने माग सम्बोधन हुन्छ। असार 15 भित्रमा विधेयक आउँछ, शिक्षा मन्त्री रघुजी पन्त। विवादका बीच वाईसीएलको नेतृत्व घोषणा, प्रतिनिधि असन्तुष्ट। सुदन किराँतीको विश्लेषण, नेकपा फुट्नु गल्ती भयो, अब अर्को कुनै शक्ति उदाउन सक्छ। जुम्लामा हिमानी र हृदयन्द्रको स्वागत। सत्ताको चाबी अब कांग्रेसले बोक्नुपर्छ, शेखर कोइराला। एमाले गरेको गलत काम जनतालाई भन्नुपर्छ। पतञ्जलि जग्गा अनियमिततामा माधव नेपालको संलग्नता छैन, घनश्याम भुसाल। र विदेशको खबरमा ट्रम्पले भने रुस र युक्रेनलाई केही समय लड्न दिनु उचित हुन्छ। दर्शकवृन्द, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। दिनभरको खबर सङ्ग्रह साझा न्युज लिएर उपस्थित भइसकेका छौँ। समाचार सुरु गरौँ। शिक्षकहरूले लामो समय आन्दोलन गरे पश्चात शिक्षा विधेयक ल्याउने तयारीका साथ उनीहरूको आन्दोलन विश्राम भएको प्रसङ्गबाट शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूको सहमति अनुसार आगामी असार 15 गतेसम्ममा शिक्षा विधेयक पारित हुने दावी गरेका छन्। काठमाडौँमा प्रारम्भिक बाल विकास सम्बन्धी परामर्श कार्यक्रममा बोल्दै विधेयक पारित गर्न तीव्रताका साथ काम भइरहेको बताए। उनले भने, शिक्षा विधेयकमा सबैका जायज माग सम्बोधन हुन्छन्, सोही अनुसार काम भइरहेको छ। आगामी असार 15 गतेसम्म प्रतिनिधि सभाबाट विधेयक पारित हुन्छ। विधेयकमा शिक्षाका माग सम्बोधन गर्न दरबन्दी मिलान र विद्यालय गाभ्ने विषयमा मन्त्रालयले काम गरिरहेको छ। उनले सरकार र शिक्षकहरू बीचमा विगतमा भएका सहमतिहरूलाई पनि सम्भव भएसम्म विधेयकमा समावेश गर्ने प्रतिबद्धता जनाए। शिक्षा मन्त्री पन्तले थपे, समय सापेक्ष कानुन संशोधन गर्दै जाने हो, युगको आवश्यकता अनुसार संशोधन हुँदै जान्छ। संविधानको मर्म र अर्थतन्त्रले धान्न सक्ने माग संशोधन हुन्छ। जुन दिन शिक्षकहरूसँग सम्झौता भएको थियो, मैले त्यही दिन सार्वजनिक रूपमा नै 9 बुँदे सहमति नगद हो भनेको थिएँ। उक्त सहमति आगामी साउनदेखि लागू हुन्छ। उहाँहरूका जायज माग सम्बोधन हुन्छ। मुलुकको शिक्षा प्रणालीले सुधार गर्न विषयमा उपयुक्त वैज्ञानिक र आर्थिक रूपमा धान्न सक्ने सुझावहरूलाई सरकारले ग्रहण गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन यङ कम्युनिस्ट लिग वाईसीएलको हालै सम्पन्न अधिवेशन गम्भीर विवादमा परेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा जनवादी हस्तक्षेपसहित नेतृत्व चयन हुँदा आक्रोश चुलिएको हो। जेठ 18 गते काठमाडौँमा भव्य समारोहका बीच सुरु भएको अधिवेशनमा देशभरका 77 जिल्लाबाट झन्डै 1600 प्रतिनिधि सहभागी थिए। अधिवेशन 3 दिन जेठ 18 देखि 20 सम्म चल्ने भनेर तय गरिएको भए पनि पहिलो दिन मात्र औपचारिक उद्घाटन र मन्तव्य सुनाएर बाँकी दिन कुनै साङ्गठनिक प्रक्रिया अघि बढाइएन। त्यसपछि स्पष्ट कार्यसूची नहुँदा अलमलमा परेका करिब 1000 प्रतिनिधि कार्यक्रम पूरा हुनुअघि नै घर फर्किएका थिए। प्रतिनिधिहरूका अनुसार नेतृत्व चयनका लागि कुनै निर्वाचन प्रक्रिया, नाम प्रस्ताव, छलफल वा सहमति जुटाउने विधि अपनाइएको थिएन। त्यसको सट्टा अधिवेशन सुरु भएको सातौं दिन हेडक्वार्टरबाट नेतृत्व टिम एकलौटी रूपमा सार्वजनिक गरियो। प्राप्त जानकारी अनुसार वाईसीएलको नयाँ अध्यक्षमा पुष्प अली, उपाध्यक्षमा अर्जुन साउद र नवराज ऐर, शङ्कर सिंह पौडेल, हरि ढकाल लगायत 17 जना चयन गरिएका छन्। महासचिवमा गणेश शाही र उपमहासचिवमा नरबहादुर विष्ट, सुष्पा थापा, सुरज खाती, शिव बोगटी नियुक्त गरिएका छन्। सचिवमा भुवन कुँवर जिम्मेवारीमा आएका छन्। नेतृत्व चयनको सम्पूर्ण प्रक्रिया पार्टी अध्यक्षको निर्देशनमा तय गरिएको हो भन्नेमा प्रतिनिधिहरू एकमत देखिन्छन्। अधिवेशनको विधिविहीनता र प्रक्रियाविहीन नेतृत्व चयनप्रति प्रतिनिधिहरू खुलेर बोल्न थालेका छन्। एक प्रतिनिधिले भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा लड्ने सङ्गठनको सदस्य हौँ भनेर गर्व गर्छौँ, तर हाम्रो आफ्नो सङ्गठनभित्र लोकतन्त्रको चिहान खनिएको छ। हामीले बोल्न दिने मञ्च थिएन, सुन्ने कान थिएन, सुझावको कुनै मूल्य थिएन। यो अधिवेशन होइन, निर्देशन अनुसारको नाटक हो, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले मुलुकमा राजनीतिक परिवर्तन ल्याउन एक भएर लडेका दलहरूबीच पछिल्लो समय ससाना विषयले दूरी बढाउँदै लगेको बताएका छन्। उनले संविधान निर्माणसँगै दलहरूका बीचमा समीक्षा हुनुपर्ने बताए पनि नभएको बताएका छन्। उनले भनेका छन्, संविधान निर्माण अघि नै हामीले त्यो बटम लाइन लगाउनु पर्थ्यो, हामी त्यहीँदेखि नै चुक्दै आयौँ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका किराँतीले नेपाली राजनीतिमा पछिल्लो 18 वर्षमा 3वटा घुम्टीमा चुकेको उल्लेख गरेका छन्। पहिलो, दलहरू मिलेर मात्रै निरङ्कुश राजतन्त्रले परास्त गरेका हामीले संविधान निर्माण पश्चात गणतन्त्रले जवानी बनाइन्जेलसम्मका लागि सहकार्यमै आर्थिक विकास गरौँ।
आर्थिक विकासको एजेन्डा तथा शिक्षा, स्वास्थ्य, रोजगार र भ्रष्टाचार नियन्त्रणमा हाम्रो बटम लाइन यो हो भनेर 10 वर्षदेखि 15 वर्ष सहकार्य गर्छौँ भनेर प्रतिबद्धता जनाउनु पर्थ्यो। हामी त्यतातर्फ नगएर सरकार ढाल्ने र बनाउनेतिर मात्रै गयौँ। दोस्रो, शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने दुई पक्ष माओवादी र काङ्ग्रेस थियो। अरू नमिले पनि यी दुई पार्टीले देशको आर्थिक विकासको जग 10 वर्षमा बनाउने गरी वाचा गर्नु पर्थ्यो, त्यहाँ पनि चुकिएको छ। त्यस्तै सुदन किराँतीले नेकपा बनिसकेर फुट्नु दुर्भाग्य भएको बताएका छन्। पूर्व युवराजकी श्रीमती हिमानी शाह सुपुत्र हृदयन्द्रलाई लिएर जुम्ला पुगेकी छन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बर्थिङ सेन्टर शिलान्यास कार्यक्रममा सहभागी हुन पुगेका उनीहरू स्थानीयले स्वागत गरेका छन्। जुम्लाको गोठीचौर गाउँपालिका वार्ड नम्बर 1 मनिषा साघुमा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्दैछ। पूर्व युवराजकी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। उनीहरूको साथमा राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि पुगेका छन्। शाही जुम्लाबाट निर्वाचित सांसद हुन्। हिजो काठमाडौँबाट नेपालगञ्ज हुँदै आज खलङ्गामा पुगेका उनीहरूले साँझ 4 बजे होटल कान्जिरोमा भेटघाट कार्यक्रम समेत समापन गरिसकेका छन्। नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाले काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली काङ्ग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी खोस्नु पर्ने बेला भइसकेको टिप्पणी गरेका हुन्। त्यो अराजकता रोक्न नेपाली काङ्ग्रेसले मात्रै सक्छ। हामी सरकारमा छौँ तर सत्ताको चाबी हामीसँग छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। सत्ताको चाबी वामपन्थीसँग छ, त्यसलाई कसरी हामीले खोल्ने? चाबी खोल्नु पर्यो नि त, उनले भने। काङ्ग्रेसको भविष्यको प्रतिस्पर्धी एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने कोइरालाले बताए। उनले गलत काम गरेको छ भने गलतलाई गलत, सहीलाई सही भन्न सकौँ, त्यसो भन्न नसक्ने कार्यकर्ता नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनन्, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा नमुचिएको दावी गरेका छन्। गृह जिल्ला रूपन्देहीको तिलोत्तमामा पार्टी कार्यक्रमलाई आज सम्बोधन गर्दै महासचिव भुसालले यस्तो बताएका हुन्। आफूहरूले कानुन र अदालतको सम्मान गर्ने तर अख्तियारले दावी गरे जस्तो माधव नेपाल अनियमिततामा संलग्न नरहेको भुसालले प्रश्न पारेका छन्। अख्तियारले नै तामेलीमा राखिएको मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बदलाको भावनाले अगाडि बढाएको उनको आरोप थियो। आफ्ना विरोधीहरूलाई 84 सालभित्र सकाउने सिलसिलामा माधव नेपालमाथि बदला स्वरूप मुद्दा चलाइएको उनले जिकिर गरे। भुसालले रासपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको बताउँदै पार्टी अध्यक्ष नेपालमाथि पनि त्यही नियति दोहोरिएको बताएका छन्। उनले वर्तमान नेतृत्व असफल हुँदा मुलुकमा निराशा देखिएको बताउँदै यसबाट मुक्ति पाउन सुशासन र रोजगारी मूल एजेन्डा हुनुपर्नेमा जोड दिएका छन्। र अन्त्यमा विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनलाई केही समय लड्न दिनु उचित हुने बताएका छन्। जर्मनीका चान्सलर फ्रेडरिक मर्जसँग रुस युक्रेन युद्धको विषयमा कुराकानीका क्रममा ट्रम्पले दुवै देशलाई केही समय लड्न दिनु उचित हुने बताएका हुन्। मर्जले युद्ध रोक्नका लागि रुसी राष्ट्रपति पुटिनमाथि दबाब बढाउन ट्रम्पलाई आग्रह गरेका थिए, तर ट्रम्पले अहिलेलाई छाडिदिनुपर्ने बताएका छन्। मैले नकारात्मक रूपमा भनेको होइन, तर यी दुवै देशलाई केही समय लड्न दिनु उपयुक्त हुन्छ, ओभल अफिसमा मर्ज सहितको छलफलमा ट्रम्पले भने। उनले दुई देशबीचको युद्धलाई केटाकेटीको झगडासँग पनि तुलना गरेका छन्। रुस युक्रेन बीचको लडाईँ अन्त्य गर्ने भनेर ट्रम्पले सुरुवातीदेखि नै कोसिस गरे पनि सम्भव हुन सकेको छैन। ट्रम्पले युद्ध विरामका लागि सहमत गराउन विभिन्न दबाब दिए पनि रुसले युक्रेनमाथिको आक्रमण जारी राखेको छ। शुक्रबार उसले युक्रेनमा 40 मिसाइल र 400 ड्रोन प्रहार गरेको थियो। हवस् त दर्शकवृन्द, दिनभरको खबर सङ्गलो साझा न्युजको समय सकिएको छ। हाम्रो समाचार कस्तो लाग्दैछ? यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ? अहिलेलाई हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।